नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्यले जनयुद्धका नायक पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराई खलनायकमा परिणत भएको गम्भीर आरोप लगाएका छन्। मंगलबार काठमाडौँमा नेकपा क्रान्तिकारी माओवादी र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले 23औं जनयुद्ध दिवसको सन्दर्भमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष वैद्यले सो कुरा बताएका हुन्। कार्यक्रममा बोल्दै अध्यक्ष वैद्यले बाम गठबन्धन कम्युनिस्ट नै नभएको दावी समेत गरे। माओवादी केन्द्रका अध्यक्ष दाहाल बाम गठबन्धनको नाममा पुरानै राज्य सत्तामा विलय हुन पुगेको दावी गर्दै अध्यक्ष वैद्यले जनताले बाम गठबन्धनलाई नभई कम्युनिस्टहरूलाई निर्वाचनमा मतदान गरेको दावी गरे। उनले एमाले र माओवादी केन्द्र दक्षिणपन्थी भइसकेकाले क्रान्तिको नेतृत्व गर्न नसक्ने चर्चा समेत गरे। अध्यक्ष वैद्यले जनावाद ल्याउने गरी नेपाली क्रान्तिको नेतृत्व आफूहरूले मात्रै गर्ने दावी समेत गरेका छन्।